एकछिनलाई सोच्नुहोस् त, तपाईँ आफ्नो जीवनको सबैभन्दा सफल क्षणमा हुनुहुन्छ। सबै कुरा ठिकठाक चलिरहेको छ, सायद सोचेभन्दा पनि धेरै राम्रो। अनि ठिक त्यही बेला एउटा यस्तो आवहान आउँछ जसले त्यो सबै सफलतालाई त्याग्न भन्छ। आज हामी एकजना व्यक्तिको कथा खोज्दैछौँ जसले ठ्याक्कै यही निर्णय गरे र त्यसको पछाडिको कारण के थियो त्यो जान्ने प्रयास गर्नेछौँ।
स्रोत सामग्रीको यो शक्तिशाली वाक्यले पत्रुस नामका एक माझीको संसारलाई देखाउँछ। डुङ्गा, जाल र माछा, यी केवल सामान थिएनन्। यो त उनको रगत पसिनाको कमाई थियो, उनको पहिचान थियो, उनको परिवारको भविष्य थियो। उनको पुरै अस्तित्व यही पेशामा अल्झिएको थियो।
त्यसो भए प्रश्न यहीँनिर उठ्छ, आफ्नो सफलताको शिखरमा हुँदा केले एक व्यक्तिलाई आफूसँग भएको सबै कुरा पछाडि छोडेर एउटा अनिश्चित भविष्य अँगाल्न प्रेरित गर्छ? आउनुहोस्, यो रहस्यको जवाफ खोजौँ।
लूकाको पुस्तकमा वर्णन गरिएको यो कथा केवल एक पुरानो घटना मात्रै होइन। स्रोत सामग्रीका अनुसार यसभित्र उद्देश्यपूर्ण जीवनका तीनवटा शक्तिशाली सिद्धान्त लुकेका छन्, जसले पत्रुसको त्यो अविश्वसनीय छनौटलाई बुझ्न मद्दत गर्छ।
अवस्था कस्तो थियो भने रातभरको व्यर्थ प्रयासपछि पत्रुस र उनका साथीहरूले यति धेरै माछा समाते कि उनीहरूका डुङ्गाहरू नै डुब्न लागेका थिए। यो कुनै सामान्य दिन थिएन, यो उनको व्यावसायिक जीवनको सबैभन्दा ठूलो जीत थियो, वर्षौंको परिश्रमको मिठो फल।
अब यही सफलताको क्षणमा पहिलो सिद्धान्त देखा पर्छ। स्रोतले के स्पष्ट पार्छ भने ठूलो उद्देश्यको लागि आउने आह्वान सधैँ समाजका प्रतिष्ठित वा विशेष योग्यता भएका व्यक्तिहरूको लागि मात्र हुँदैन। वास्तवमा धेरैजसो उल्टो हुन्छ।
यो कुराले साँच्चै सोच्न बाध्य बनाउँछ। पत्रुससँग कुनै धार्मिक डिग्री थिएन, न त उनी समाजका कुनै ठूला व्यक्ति नै थिए। उनी त केवल एक साधारण कडा परिश्रम गर्ने माझी थिए। र यही कुराले हामीलाई के देखाउँछ भने छनौटको आधार बाहिरी योग्यता होइन, बरु अरू नै केही हो।
त्यसो भए के आवश्यक थियो त? धार्मिक ज्ञान होइन, सिद्ध विगत होइन वा सामाजिक प्रतिष्ठा पनि होइन। स्रोतका अनुसार केवल एउटा कुरा महत्त्वपूर्ण थियो, एक इच्छुक हृदय। परमेश्वरले सिद्ध व्यक्ति होइन, तर उहाँको उद्देश्यको लागि तयार र खुला हृदय भएको व्यक्ति खोज्नुहुन्छ।
दोस्रो सिद्धान्त सायद सबैभन्दा अचम्म लाग्दो छ। यो पत्रुसले कसरी र कहिले प्रतिक्रिया दिए भन्ने कुरासँग सम्बन्धित छ र यसले निर्णयको प्रकृतिबारे धेरै कुरा बताउँछ।
यो क्षणको समयलाई एकपटक हेरौँ त। येशूले पत्रुसलाई ऊ असफल वा निराश भएको बेला बोलाउनु भएन। उहाँले उसलाई जीवनको सबैभन्दा सफल क्षणमा बोलाउनुभयो, जब उसको व्यापार चम्किरहेको थियो र भविष्य सुरक्षित देखिन्थ्यो। यो कस्तो अनौठो समय होइन र?
अनि पत्रुसको प्रतिक्रिया कुनै हिचकिचाहट थिएन, कुनै एकछिन सोध्छु भन्ने कुरा थिएन। स्रोतले भन्छ, उनले तुरुन्तै त्यही क्षणमा सबै कुरा, त्यो डुङ्गाभरिको माछा, त्यो सफल व्यापार सबै छोडिदिए। यो उनको निर्णयको अविश्वसनीय दृढता थियो।
स्रोत सामग्रीको यो भनाइले यस सिद्धान्तको मर्मलाई छुन्छ। ढिलो गरिएको आज्ञाकारिता भनेको अवज्ञा हो। सोच्नुहोस् त, पहाडमा पहिरोको चेतावनी आउँदा कोही पनि पछि जाउँला भनेर बस्दैन, किनभने ढिलाइको परिणाम ज्यान गुमाउनु हुन सक्छ। आत्मिक आह्वानमा पनि स्रोतले भन्छ त्यस्तै जरुरीपन हुन्छ।
त्यसो भए यो निर्णायक क्षणको संरचना यस्तो देखिन्छ। पहिला जीवन परिवर्तन गर्ने आह्वान आउँछ, त्यसपछि कुनै हिचकिचाहट बिना तत्काल निर्णय लिइन्छ र अन्तमा बिना कुनै ढिलाइ नयाँ यात्रा सुरु हुन्छ। यो कुनै भविष्यको योजना होइन, यो वर्तमानमा लिएको एक साहसिक कदम हो।
अब हामी तेस्रो र अन्तिम सिद्धान्तमा आइपुगेका छौँ, जसले पत्रुसको छनौट पछाडिको शक्तिशाली किनलाई उजागर गर्छ। कुरा केही छोड्ने मात्र थिएन, तर त्योभन्दा कैयौँ गुणा ठूलो कुरालाई अँगाल्ने थियो।
येशूले पत्रुसलाई भन्नुभयो, अबदेखि तिमीले मानिसहरूलाई समात्नेछौ। यो केवल नयाँ कामको विवरण थिएन, यो त पूर्णतया नयाँ पहिचान, एउटा नयाँ अस्तित्व नै थियो। उनको जीवनको गुरुत्वाकर्षण केन्द्र अब माछाबाट मानिसमा र दैनिक गुजाराबाट अनन्त मिसनमा सरेको थियो।
यो तालिकाले त्यो अविश्वसनीय परिवर्तनलाई झन छर्लङ्ग पार्छ। उनको पहिचान माछा समात्नेबाट मानिसहरूका माझीमा बदलियो। उनको ध्यान दैनिक गुजाराबाट अनन्त मिसनमा केन्द्रित भयो र उनको मूल्यको स्रोत राम्रो माछा मार्नुबाट एक परिवर्तन भएको जीवनमा सर्यो।
सबै कुरा, साँच्चीकै सबै कुरा नयाँ भयो।
पत्रुसको कथा प्रेरणादायी छ, तर स्रोतले हामीलाई यहाँ रोकिन भन्दैन। बरु यसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्न सोध्न लगाउँछ। हाम्रो जीवनमा पत्रुसको जाल के हो? पत्रुसको लागि जाल उसको पेसाको औजार थियो, जसले उसलाई सुरक्षा दिन्थ्यो। तर आजको सन्दर्भमा जालले कुनै पनि त्यस्तो कुरालाई जनाउन सक्छ जसले हामीलाई हाम्रो ठूलो उद्देश्यबाट पछाडि तानिरहेको छ। त्यो के हुन सक्छ त? स्रोतले केही सम्भावित आधुनिक जालहरूबारे सोच्न लगाउँछ। के त्यो हाम्रो आरामदायी जीवनशैली हो वा समाज र मानिसहरूले के भन्लान् भन्ने डर? सायद पैसाप्रतिको मोह वा कसैप्रति मनमा पालेको तितोपना। कहिलेकाहीँ त कुनै गोप्य खराब बानी पनि हाम्रो सबैभन्दा ठूलो जाल बन्न सक्छ, जसले हामीलाई अगाडि बढ्नबाट रोक्छ। र यहाँ मुख्य कुरा छ, यो आह्वान जीवनको पजलमा एउटा नयाँ टुक्रा थप्ने जस्तो हो? स्रोतका अनुसार होइन। यो त सम्पूर्ण जीवनलाई नै एउटा नयाँ केन्द्रको वरिपरि पुनर्गठन गर्ने बारे हो। यो आंशिक प्रतिबद्धता होइन, यो पूर्ण समर्पण हो।
अन्तमा यो कथाले हामी सबैलाई एउटा आधारभूत छनौटको अगाडि उभ्याउँछ। पत्रुसले आफ्नो सफल र सायद आरामदायी भविष्यलाई एउटा ठूलो तर अनिश्चित उद्देश्यको लागि त्याग्यो। र अब प्रश्न हाम्रो लागि हो, जब छनौट गर्ने पालो आउँछ, के हामी आराम रोज्छौँ वा उद्देश्य?